त्यो उहिले लिम्बूहरूको किपट नि, लिम्बूहरूको किपट कसरी उ त्यो सरकारले लग्यो, त्यो बाउले भन्थ्यो नि सर, त्यो मैले त बिर्सेँ कि, त्यो यसो भनिदेऊ न, कसले दियो किपट होइन, अनि कसरी लग्यो त्यो किपट, सरकारको हाततिर कसरी गयो भनेर नि त्यो एकचोटि भनिदिनु नि।
त्यो त सरकारले दिएको नि। मन्जुर राम ठेक्का थिति छोड्नु मन्जुर दिन्छौ भने तिमीलाई सिएनसी जर्नल दिउँला भनेर फकाएको छ महाराजले।
ए
धोजेले हौ, धोजेलाई। अन्त अब भेटे पनि सक्ने थिएन, योग्यता चाहियो, यत्रो दिन्छ उता मन त लगेर महेन्द्रमा सरकार पूर्व लिम्बुवानमा जो चाहिँ ठेक्का थिति छोड्नुको लागि मन्जुर राम दिए भनेर पेस गरेछ महाराजले लगेर।
अँ
त्यहाँदेखि 10-12 वर्ष प्रधानमन्त्री खाएको। त्यहाँदेखि सूर्य लगायो, हे यसो गरेको सूर्य थापाले।
ए
त्यहाँदेखि अब अघि सरकारले तिमीहरूको त्यो नियममा तिम्रो मुन्टो माथिबाट मेरो मुनिबाट भनेर खुवाएको, तिमीहरूले त्यस्तो गर्नु खानु, चाहिँ तिमीहरूलाई खोसे भने मेरो राज्य हार कसम खाएको। त्यही हो,
ए
कसमले पिरो कुरा चाहिँ त्यति नै हो।
ए
त्यो हात्तीकार्काको धोजेले, धोजे डम्बर सिंह नाम चलेको थियो नि त डम्बर सिंहको झगडा त्यहाँ
ए डम्बरसिंह लिम्बूले त्यो डम्बरसिंह लिम्बूले सूर्यबहादुर थापालाई फिर्ता गरेको किपट।
सूर्य
ए जर्नेल दिन्छु भनेर फकायो होइन, अनि त्यस पछाडि उसले दियो।
सिएनसी जर्नेल दिन्छु भनेर फकाएर चाहिँ मन्जुर नाम लियो।
ए मन्जुर नाम गरायो अनि किपट दिइपठायो। ए
त
हात्ती खर्कको त्यो, ए त्यो हात्ती खर्कको ध्वजे चाहिँ के सैनिकमा थियो,
भूमि लागु गरायो। थिएन हौ
केमा थियो त?
1900 को अलिक चल्दो बल्दो
ए ए नाम चलेको मान्छे थियो। ए नाम चलेको मान्छे थियो, फकाएर होइन सिएनसी जर्नल दिन।
माग्या हो डम्बर
ए माइयाक हो, डम्बरध्वज माइयाक। ए डम्बरध्वज माइयाकलाई सिएनसी जर्नल दिन्छु भनेर सूर्यबहादुर थापाले फकायो। त्यस पछाडि किपट माग्यो होइन, अनि उसले डम्बरध्वज माइयाकले, ए डम्बरबहादुरले चाहिँ
डम्बर बहादुर, डम्बर बहादुर हो।
ए किपट फिर्ता दियो। अनि त्यस पछाडि पछि सिएनसी जर्नल दियो कि दिएन त सूर्यबहादुर थापाले?
किन दिन्थ्यो, दिएन नि त्यो खुस्काउनलाई पो त्यो त दिँदै दिएन,
ए फकाएर किपट खुस्काउनुलाई सिएनसी जर्नल दिन्छु भन्यो है, तर किपट लगिसकेपछि सूर्यबहादुर थापाले जर्नल पद दिएन है। ए
दिएन। ठेक्का थिति चाहिँ उसले लगो,
ए
लगेपछि त्यो यस्तो कुरा त्यो मुख्य कुरो चाहिँ। अरू कुरो सरकारले चाहिँ मैले चाहिँ किनभनेदेखि तिमीहरूलाई नै मेरो राज्य भनेर कसम खाएको थियो, कसमले पिरो त होइन। पृथ्वीनारायण शाहले नै त्यसरी दिएको
ए
ठेक्का थिति दिएको चाहिँ
ए
कुहिएको बगिएको सडेको चाहिँ तिमीहरूले लिम्बुवान तिमीहरूले चाहिँ उ गर्नु भने मौरी यस्तो अग्रम बगरमहरू सबै तिमीहरूको सडेको गलेको। अन्त त्यहाँबाट के भन्यो भने तिमीहरूले गर्यो गर्नु गरी खानु, तिमीहरूलाई भने मेरो कसमले मेरो राज्य हात जसै उसले कसम खाएको त उ गरेर सबै उ गरेर त्यही सोचेर ज्ञानेन्द्रिय होला होइन,
ज्ञानेन्द्र पनि निस्क्यो नि त।
त्यति त हो, अरू के छ र?
शाह परिवारको राज्य चाहिँ भङ्ग भयो।
भयो।
ए।